सेकेन्ड लटमा पनि रेडी भइसकेको छ हाम्रो है क्या। अब मैले चाहिँ हातै लगाएँ कि किनभने हात नै लाग्यो मलाई, किनभने पानी। हेलो साथीहरू, welcome to back to my another vlog and vlog so फ्याफुला, it's me Indira Tamang. अनि आज चाहिँ म हजुरहरूलाई के गर्न जाँदैछु भने चाहिँ हजुरहरूलाई चाहिँ म के देखाउन लागिरहेको छु भन्दाखेरि चाहिँ साँच्चै नै मैले चाहिँ घरमा घिउ बनाउन जाँदैछु होइन।
घिउ बनाउन आँटेको।
हजुरहरूलाई आइडिया छ छैन होइन, मलाई चाहिँ थाहा भएको कुरा चाहिँ म सेयर गर्न जाँदैछु। अनि मैले चाहिँ हामी चाहिँ दुध ल्याउँछौँ, अनि बच्चाहरू छ नि त, दुध ल्याइन्छ 1-2 लिटर जस्तो जहिले भनौँ हप्तामा 2-2 लिटर ल्याउँछौँ। अनि त्यस पछाडि त्यसको छाली चाहिँ पकाएपछि टक्क छाली चाहिँ हामीले चाहिँ छाली चाहिँ राखेको हुन्छौँ स्टोर गरेर होइन। अनि फ्रिजमा राख्यो, अनि छालीहरू टक्क निकाल्यो अनि फ्रिजमा राख्यो गर्दै हामीले चाहिँ कति बनाएको छौँ त आज चाहिँ छाली त हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई थाहा छैन भने चाहिँ यो उपाय पनि एकदमै दामी छ है, एकदमै इजी छ होइन, एकदमै सजिलो छ। त्यही भएर चाहिँ हजुरहरूलाई म मेरो आजको भिडियो चाहिँ सेयर गर्न गइरहेको छु, हेर्नु होला। अनि हजुरहरूले थाहा नभएकोले सिक्नु पनि होला। यसरी गर्दा चाहिँ एकदमै सजिलो हुन्छ है त। यो चाहिँ मैले यसरी हाम्रो चाहिँ यति भएछ होइन, ठुलो यस्तो भाँडामा राखेको यति भएछ। अब अझै धेरै हुन बाँकी थियो, आज बनाइदिइहाल्नु पर्यो है, धेरै पनि राख्दाखेरि राम्रो हुँदैन भनेर मैले चाहिँ आज यति छाली छ। अनि यही चम्चाले उघाउँदै राख्दाखेरि त यस्तो भएछ कि है। अनि टक्क अब म चाहिँ मैले चाहिँ ग्राइन्डर पनि निकालिसकेको छु होइन, मिक्सर। अनि यो चाहिँ अलिक ठुलो चाहिन्थ्यो, ठुलो छ, म झ्याउ लाग्यो निकाल्नलाई, माथि छ है। अब यही यसैमा गर्न गइरहेको छु, सो हेर्दै गर्नु होला है त। अनि यसरी धाराको पानी लिने, थोरै लिने है, हाम्रो चाहिँ अलिकति सानो भयो नि त, सो उम्लेर माथि आउँछ, त्यही भएर चाहिँ यति यति मात्रै पानी लिएको छु मैले, यति यति लिएको छु। अनि त्यस पछाडि चाहिँ यति पानीमा अनि यो छाली जमेको हुन्छ। यस्तो अब जाडो छ नि त है, अनि तपाईँहरूले तातो पानी राख्दा नि हुन्छ होइन, धेरै पनि नराख्ने, ठिक्क यति राख्ने। अनि यसलाई चाहिँ अब म ल यति यति राखेको छु होइन, देखिहाल्नुभयो, पानी पनि धेरै हालेको छुइनँ। जाडो महिना हो, जाडोमा चाहिँ तातो पानी हाल्नु हुँदो रहेछ कतिजनाले, मैले चाहिँ तातो पानी राखिनँ होइन, चिसै पानीमा गर्न गइरहेको छु। ल हेर्दै गर्नु होला। हातमा चाहिँ अलिक मैले ग्लोभ्स चाहिँ लाउनु पर्ने हो, ग्लोभ्स चाहिँ छैन, त्यही भएर मेरो हात अहिले चाहिँ यतिको बाक्लो हुँदैछ है। अब यो बाक्लो भइसकेपछि एकछिन पछाडि चाहिँ अनि रेडी भइहाल्छ। ल हेरौँ है त, रेडी भइसक्यो, यस्तो हुन्छ यतिको भइसक्यो है। अब टक्कै चाहिँ भइसक्यो, अब यसलाई निकाल्ने। मैले चाहिँ हात चलाइनँ किनभने झन् चिसोमा च्यापच्याप हुन्छ नि त। मैले चाहिँ पन्युले यसरी निकालिरहेको छु, यस्तो भयो। म चाहिँ कराईमा हाल्दैछु, अहिले तताउनलाई पनि सजिलो हुन्छ। हो के हो, हातै लाउनु पर्ने भयो क्या हो। ल मैले चाहिँ सेकेन्डचोटिको पनि नौनी घिउ निकालिसकेँ। जुन पानी देख्दै हुनुहुन्छ नि हजुरहरूले चाहिँ मही खानुहुन्छ भने चाहिँ टक्क अर्को भाँडामा राखेर है, अनि अर्को पानी राख्दै अनि फेरि निक्लिएको पानी चाहिँ यसरी राख्दै मही जस्तो गरेर पनि खान सक्नुहुनेछ है। अनि मैले चाहिँ नखाएको भएर चाहिँ मनतातो पानी हुन्छ नि त यो, अनि थोरै यो पानी फ्याल्ने अनि त्यसपछि अर्को एड गर्दै बनाउँदैछु। यसरी निस्किन्छ साथीहरू, यसरी। हजुरहरू पनि दुध खाएर, दुध पनि खानुहोस् घिउ पनि खानुहोस्, तर छाली चाहिँ राख्नुपर्छ होइन। यसरी निस्किन्छ। ल यो चाहिँ अहिले बबाले निस्केको छ है। अनि यहाँ राख्छु म अब यसलाई। अनि यहाँ
मेरो लागि घिउ, मेरो लागि
उहाँ हुनुहुन्छ यो गाई चाहिने मान्छे चाहिँ, घिउ पनि उहाँलाई, दुध पनि उहाँलाई। अनि यसरी राख्दैछु है। म हातमा लाग्छ अनि मलाई मन पर्दैन कि, तर अब ठिकै छ। ल मैले चाहिँ के भन्छ नौनी घिउ पनि बनाइसकेँ होइन। अनि त्यस पछाडि घिउ बनाइसकेँ। अब यसलाई चाहिँ म यहाँ ग्यासमा पकाउँदैछु है। यो चाहिँ लगभग मलाई आधी केजी जति चाहिँ हुन्छ होला पाक्दाखेरि जस्तो लागिरहेछ। टक्क भाँडाकुँडा पनि धोएर टक्क राखिसकेँ है, किनभने जाडो छ, जम्छ, जमिसकेपछि धुनै मन लाग्दैन, त्यही भएर भाँडाकुँडा टाकटुक मस्काइसक्यो। अनि त्यस पछाडि अब यहाँ घिउ पनि रेडी हुँदैछ। हजुरहरूले पनि घरमा बनाउनु होला, कति टाइम लाग्छ हेर्दै गर्नु होला त। आमामा आधी घन्टै लाग्ने रहेछ कि क्या साथीहरू, बल्ल यतिको हुँदैछ है। पाक्नु रातो हुनलाई चाहिँ टाइम लाग्ने रहेछ। सो अहिले चाहिँ यतिको हुँदै रहेछ, बल्ल यस्तो यस्तो माथि माथि यसो बस्न थाल्यो है, पानीहरू सुक्दैछ, त्यस पछाडि मात्रै खरिनु थाल्छ।
फोर छ यहाँ।
त्यहाँ माथिको गर न फर्स्टको। कति हो?
टेन्सकोमा के राख्ने? ल आफै गर। कतिको ट्यालेन्ट छ भन्ने कुरा म थाहा पाइहाल्छु नि। पेन्सिल खोइ, पहिला सुरुमा लेख्ने चाहिँ पेन्सिल गर यो फर्स्टको।
लेख्नु।
अनि टेन्समा लु गुड भयो।
2 - 1 1।
Very good. ल भेरी गुड। ल यसरी नै गर्नु सबै। ल साथीहरू, मैले चाहिँ घिउ चाहिँ रेडी गरिसकेँ होइन। ठ्याक्कै आधी लिटर भएछ। हामीले आधी लिटर किनेर ल्याउँदाखेरि यति नै हुन्छ होइन, अझै कम हुन्छ हौ होइन। मैले चाहिँ बनाइसकेँ, धेरै खारिनँ, ठिक्कको मात्रै खारेको। अनि त्यस पछाडि आधी घन्टा जस्तो नै लाग्यो मलाई, किनभने पानी धन्नै पोखायो।
के राम्रोसँग बन्द गरेको छैन?
अनि त्यस पछाडि है आधी लिटर ठक्क भयो, हेर्नु धन्नै पोखायो। अनि त्यस पछाडि हामीले चाहिँ यसरी नै दुध ल्याउने अनि त्यसपछि छाली राख्ने अनि यसरी नै घिउ बनाउने गरेका छौँ। हजुरहरूले पनि बनाउनु होला एकदमै इजी तरिकाले है। अनि मैले चाहिँ बनाइ पनि सकेँ अनि यसरी राखेँ पनि सकेँ, भिडियो बनाउनु बिर्सेछु अनि फेरि स्टार्ट गरेर आएको छु होइन। अनि त्यस्तै हो होइन। अनि त्यस पछाडि मेरो चाहिँ भिडियो खिचिदिने कोही पनि हुनुहुन्न थियो, सो एक्लै भएर चाहिँ मैले बिच बिचमा खिचेर देखाउन पनि पाइनँ होइन। त्यस्तो मजाले भिडियो भएन, तर पनि हजुरहरूले बनाउनलाई चाहिँ कुरा बुझ्नुभयो होला कसरी हो भन्ने कुरा। सजिलै छ, अब नबुझ्ने कुरा नै हुँदैन होइन। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much हजुरहरू सम्पूर्णलाई। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। Okay, thank you for watching, bye bye. सबैजनाले चाहिँ बनाएर चाहिँ खानु होला है,